काटेर भित्र आइसक्यौँ।
हामी टिकटमा आइसक्यौँ।
भित्र हेर्नलाई टिकट काटेर चाहिँ भित्र आइसक्यौँ कि।
टिकटमा आइसक्यौँ।
अनि यहाँ चाहिँ एकदमै रमाइलो, हेर्दै जाँदा चाहिँ रमाइलो छ।
यहाँ छ नि टिकट।
अब भित्रसम्म हेरौँ कस्तो छ, के कस्तो छ होइन।
पहिला कहाँ हो यहाँ?
त्यहाँ अघि नै पहिला कता जानुलाई भन्नु डिसाइड गर्नु न।
पहिला यताबाट जाने, कता जाने? ल त
चाहिँ गुफा जस्तो रहेछ, तर यो भित्र के भन्छ यसलाई।
यो देखाउ त यसको बारेमा सहर प्लान। म चाहिँ गाइड हो यहाँको।
तपाईँहरू आउँदा चाहिँ यो पढेर आउन सक्नुहुन्छ, यसको कन्सेप्ट एन्ड डिजाइन रहेछ होइन।
ल ल है त,
यो चाहिँ मान्छेले बनाएको होला जस्तो लाग्यो है, होइन?
भइहाल्छ नि, मान्छेले बनाएको नि।
भित्रको त मान्छेले बनाएको हो त्यो पानी उयो गर्ने। सो यहाँसम्म त म पहिला नै आएको थिएँ। यहाँ चाहिँ मान्छेहरू अलिअलि रहेछन् आज, किनकि पानी परिरहेछ नि त, खासै मान्छेहरू आएनन्।
तर घुम्नको लागि ठिक्क छ है मौसम चाहिँ। माछाहरू देखाउन अगाडि गएर त माछा देखाएन।
खोइ कहाँ छ माछा? अनि यहाँ चाहिँ
मोबाइल चाहिँ नझर अरू भने जस्तो। सेट भन्दै मैले सेट म्यान मोटा भए टाउकोमा परेको।
विचार आउँदाखेरि विचार गरेर आउनु होला, किनकि माथि माथि चराहरू छ, कहिलेकाहीँ तिनीहरू के चराको के भन्छ।
मैले मोबाइल ल्याउनु फोटो खिचाउनु खाइदिनु न, पुरा भिडियोमा आउँछ नि राम्रो फोटो।
सोली सोली
यहाँ चाहिँ अनि
खोइ न बिस्तारै झर्ला मोबाइल।
यहाँ चाहिँ माछाहरू।
ल माछाहरू कस्तो दामी भयो नि।
माछाहरू रहेछ के, नेपालको जस्तै। हाम्रो कहाँ छ नेपालमा छब्दी बढाइमा भए जस्तै नै यहाँ पनि रहेछ।
अब त्यो दमौलीको यस्तो कलरको हुन्न नि त त्यहाँ।
अनि धेरै जस्तो यहाँ चाहिँ कपालहरू आउनु रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो कस्तो कस्तो कलर लगाइदियो हो यो? त्यो चाहिँ टाउकोमा कलर लगाइदियो जस्तो छ।
बिरामी भएको होला कि औषधि लगाइदिए, कस्तो कलर लगाइदियो भन्नुहुन्छ हौ,
त्यो उता त बन्द गऱ्यो होला नि त जाली लगाएर।
माछा आउँछ भनेर के।
भिडियोमा देखिएको छ माछा?
अँ
अहिले हाम्रो
बहिनी चाहिँ रमाउँदै आउँदैछिन् यहाँ।
मान्छेहरू यहाँ।
ओ हेलो,
झऱ्यो।
नै यो के अरे हाँसहरू होइन, लाई नै सिधा सिधा गरेर हिँडिरहन्, बिस्तारै उसलाई फलो गर्दै के।
राम्रोसँग हेर न यता हेर, यता क्यामेरामा फोकस। अब हात
वाउ। अनि हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ बहिनीको।
फुलदेखि गएको हाम्रो पछाडि त्यो के फरिन्छ अनुहार
ए कस्तो राम्रो देखेको हेर्नु न, वाउ। यहाँको पानी चाहिँ कस्तो औषधि हाले जस्तै ग्रिन ग्रिन टाइपको रहेछ।
एउटा चिज भनिदिन्छु म यसको बारेमा।
किन यस्तो यो पानी ल भन्नु त।
यो चाहिँ पहिला पहिला राजाहरूको पालामा चाहिँ यो बनाएको थियो होइन।
अँ
त्यो बेला चाहिँ राजाहरू खासै नुहाउँदैन थियो।
त नेपालमा पनि यस्तै छ है, कहाँ कता
होइन, यो पुलको नाम हो रिफ्लेक्सन पुल।
के अरे त्यही माथिको हो कि त्यो सबै त्यो उयो गरेको के,
त्यो रिफ्लेक्सन पुल रिफ्लेक्ट गर्छ।
रिफ्लेक्सन
त्यही भएन होइन। मैले माथिको यो केही भएर हो कि त्यो घाम र तेलले गर्दाखेरि त्यस्तो भएको के
कहाँ हुन्छ रिफ्लेक्सन पानी?
हो होइन। त्यो हेर्नु न घाममा अर्कै देखिन्छ।
होइन, त्यो रिफ्लेक्ट चाहिँ गर्छ होला,
किनकि त्यही भएर होला कि न, हेर्नु न अर्कै देखिन्छ।
तर खासै गहिरो चाहिँ छैन कि।
गहिरो चाहिँ छैन, यो पानी चाहिँ चेन्ज हुने अरे कि यो घाम र तेलले गर्दाखेरि पानीको कलर चाहिँ चेन्ज चाहिँ होइन, चेन्ज चाहिँ देखिने रहेछ के होइन। ल हामीले चाहिँ आधी उधी चाहिँ हेरिसक्यौँ। अनि यहाँ चाहिँ तपाईँहरू अलिकति शान्त वातावरणमा चाहिँ रमाउने मान्छेहरू चाहिँ
गोदावरी छिरे जस्तै लाग्यो।
अब अझै सेन्चुरी गार्डन।
सेम धेरै जस्तो चाहिँ गोदावरीको साइड जस्तै देखिँदो रहेछ कि
गोदावरी नि यस्तै छ नि त।
मैले चाहिँ उसमा भ्लग बनाएको थिएँ कि
यस्तो। अनि यहाँ चाहिँ यो घर ल
खै त
गण्डकी चर्चमा जाने बेला।
पर्ने जस्तो देख्यो, पानी पनि परिरहेछ। अब पानी परे पनि हामी फेरि घुम्न छोड्दैनौँ छुट्टीको दिन। के गरौँ के गरौँ लागेर हामी चाहिँ यसो अर्बन बोटानिकल गार्डनतिर आएको छौँ। मसँग चाहिँ कृतिका बहिनी है, हामी चाहिँ यसरी आएको छौँ। पानी चाहिँ एकछिनमा पर्ने एकछिनमा नपर्ने भइरहेछ। सो त्यही पनि घुमौँ भनेर आएको। कृतिका कस्तो लागिरहेको त अब यो अर्बन बोटानिकल गार्डन तिमीलाई?
ठ्याक्क नेपालको गोदावरी जस्तै देखिरहेको अलिअलि हेर्दा चाहिँ। अब हामी चाहिँ हेर्दै जाऊँ कस्तो कस्तो देखिन्छ नेपालमा चाहिँ। माछा ऊ गोदावरी साइडमा नि माछा छ है, यहाँ नि माछा देख्यौँ।
माछा खोलामा भइहाल्छ नि।
अनि के अरे राम्रो लाग्यो।
उयो हाम्रो बहिनी छ यहीँ।
हेलो, रमाइलो।
कस्तो भइरहेको बहिनी?
हामी चाहिँ भर्खर सन्किन रोज गार्डन गएर आएछौँ। अब हामी यता जाने, दाइ वासरुम जाने,
यता जाने उता जाने,
हजुर टोइलेट जानु यता छ, ऊ त्यता साइड देखिरहेको छु।
दाइलाई वासरुम
भिडियोमा वासरुमको कुरा नआउनु न।
सबै हेर्नु न,
वासरुम त्यता।
ल यहाँ खिच्दै गर्नु।
यहाँ चाहिँ सबै साइनहरू देखाएको छ कता कता जाने भनेर होइन?
हामी चाहिँ सन्किन रोज गार्डन गयौँ। अब ओपन एयर ट्रेकिङ। अब हामी यता जाने होइन?
कता?
अब हामी इक्वल एक्सेस प्ले ग्राउन्ड जाँदैछौँ।
ए त्यो बच्चाको होइन? ऊ त्यहाँ देखिरह पर।
कमेन्ट गरिदिनु होइन?
अनि के अहिले सब्सक्राइब।
अनि अब हेर्दै हेर्दै अब त्यो बेल आइकन पनि दबाइदिनु, सब्सक्राइब गरिदिनु, काम लाग्दैन। यो नहाल्नु।
र हरेक हरेक स्टेपमा चाहिँ हामीले नयाँ नयाँ कुराहरू देख्न पाइरहेका छौँ यहाँ।
क्या हो एउटा
अब यो चाहिँ के हो म चाहिँ भन्न सक्दिनँ एक्ज्याक्ट होइन, गएर त हेर्नै पर्छ,
गिलो।
एकचोटि हेरौँ।
माछाको टाउको देखिरहेको छ।
कस्तो रमाइलो ठाउँ छ क्या जस। आज घुम्न आएको ठिकै भयो यतातिर।
माछा पनि छ है, माछा पनि
अब माछा छ भने त छ, अब
खाने माछा होइन नि।
खानै पर्छ र माछालाई, पाल्न पनि त सकिन्छ नि। है ल,
माछा पाल्नलाई बनाएको।
कति मोबाइल चलायो नि तिमी? फाइनल्ली अब हामी फेरि त्यो ठाउँबाट छोडेर अर्को ठाउँ जाँदैछौँ। आऊ कृतिका, कृतिका, चाँडो चाँडो चाँडो।
आउँदैछु।
सो अहिले चाहिँ हामी अस्ट्रेलियाको रेन फरेस्टमा छौँ है। हेर्न सक्नुहुन्छ यहीँ लेखेको छ अस्ट्रेलियन रेन फरेस्ट। यो चाहिँ पुरै अस्ट्रेलियन रेन फरेस्ट हो। कति सुन्दर छ, शान्ति छ।
हाम्रो यहाँ चाहिँ अब टिकटक बन्दैछ अलिअलि।
होइन त्यो
यहाँ चाहिँ पानीको छेउछेउमा चाहिँ स्नेकहरू हुने रहेछ। अनि हजुर ओइ जाम न, कस्तो डर लाग्यो भाइ मलाई त। यहाँ चाहिँ मौसम खराब छ अनि चट्याङहरू चाहिरहेछ। अनि यहाँ चाहिँ बहिनीको टिकटक बन्दैछ। शान्त के एकदमै।
म अघिदेखि म त धेरै अगाडिदेखि खिचिरहेको छु, रेन फरेस्ट सबै खिच्दै गइसकेँ म,
अब बोलेर खिचौँ कि हो।
बोलेर खिचेँ म अघिदेखि। उनीहरू आफू मस्तले टिकटक बनाउँदैछ।
अब हामी क्याङ्गरू कि कङ्गारू।
ल अब चाहिँ हामी फाइनल्ली सबै अर्बन बोटानिकल गार्डनको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
अघि हामी त्यताबाट इन्ट्री भएको थियौँ होइन, अस्ट्रेलियन रेन फरेस्ट।
बोर्डमा यो गरौँ न, अनि म रातो बोर्डमा टिकटक बनाउँछु कि एउटा।
अब यताबाट
अहिले जाउँला नि त इन्डमा, उसलाई फेरि कसैलाई फेरि यहाँ भ्लगमा आउँदैछ, ऊ टिकटकतिर झन् टिकटकको छ उसलाई ध्यान।
ए अघि
अब हामी एकचोटि यो भित्र जान्छौँ है,
त्यहाँ त के छ र जनावर
कङ्गारूहरू हेर्छौँ, सबै हेर्छौँ होइन। त्यहाँ गएर कङ्गारूहरू हेरौँ अनि पिकक, के भन्छ नेपालमा मयुर, मयुर होइन मयुर है।
मयुर हो, आउँदैछन् दुइटा। लाइट आयो है चट्याङ
अब
चट्याङ पनि परिरहेको छ, अघि लागिरहेको छ।
हो यत्रो ठुलो आवाज थन्डर स्टर्म भइरहेको छ है।
ऊ परिसक्यो नि, भागिसके नि। अपुइ अपुइ
होइन, अलिकति डरै छ तर यहाँ चाहिँ होइन,
रुखहरूमा हाल्छ क्या।
हाम्रो घर पछाडि रुख छ नि त, मैले त्यहाँ ल भइरहेको थिएँ।
डर लागिरहेको छ त बहिनी
यो चट्याङ्ग गरेर आउँदा डर लाग्छ।
मलाई त लास्टै डर लाग्छ, मलाई लास्टै नै, मलाई एकदम डर लाग्छ बहिनी।
कृतिकालाई। ल मयुर हेर्न सक्नुहुन्छ है, मयुर पनि बिचमा बसेर खिच नि त।
ए फोटो खिच्नु न म
बिचमा आउनु भएको
ल मयुर हेर्नुहोस् कति राम्रो छ यताको।
यस्तो गरिदिनु पर्ने कि यिनीहरूले है,
गर्छ नि अहिले, अस्ति म आउँदा त गरेको थिएँ।
निस्कनु हुँदै भन्थ्यो।
र फाइनल्ली हामी अमनको फौना रिजर्भमा आइसकेका छौँ है। सो यो चाहिँ हाम्रो ओपनिङ टाइमहरू सबै यहाँ छ, हेर्न सक्नुहुन्छ। 9 AM to 4 PM normal time, त्यही हो। ल अब हामी छिरौँ,
यताबाट हिँड्नु रहेछ।
यताबाट जाऊँ न।
यहाँ पनि
यो के हो यो?
यो चाहिँ खानाहरू, कङ्गारूको लागि खाना। यहाँ चाहिँ कसरी कसरी खाने भनेको
होइन होला। ल अब हो मयुर, ल हेर्नुहोस् यहाँ मयुर यस्तो छ है। कहाँ होइन, नो इन्ट्री। म पहिला पहिला आएको कि, नो इन्ट्री होइन क्या। त्यही हाम्रो अस्ति
होइन।
हाम्रो कङ्गारूलाई हेर्न सक्नुहुन्छ यहाँ है, एकदम डराएको अवस्थामा छ किनभने
किनभने यहाँ चट्याङ पऱ्यो, त्यही भएर।
कोही
लास्टै डराएँ अनि त्यही भएर।
अब चाहिँ ठुलो आयो।
ओइ आउनु
आउनु भयो घरभित्र बोलाएको आउनु भयो।
कृतिका यिनीहरू डरायो, डरायो बिचरा। चल न
कहाँ आयो भने
के कराएको यिनीहरू?
यहाँ खुट्टा हाम्रो हिँडेको।
ए होइन, डुम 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 भन्दै उता रहेछ मेन
मयुरले खोलिदियो भने कस्तो रमाइलो हुन्थ्यो है।
के मयुर
खोल्ले एकपल्ट पखेटा।
मयुर हेर्न सक्नुहुन्छ तपाईँहरूले, क्युट मयुर।
मयुर
गाई चाहिँ अब हामी चाहिँ एउटा सानो वाटरफलतर्फ गएर हामी फर्किँदैछौँ।
चिप्रे लड्ने पनि छ त
नजाऊ नजाऊ, लड्छ बहिनी, नजाऊ। ल अब हामी चाहिँ पानीको बिच बिचमा हिँड्दैछु है म चाहिँ।
बिस्तारै है लड्नु होला,
आइया लड्दैन लड्दैन, लड्यो भने फोन यहीँ हुन्छ नि।
लड्यो भने लड्यो, चिप्लिन्छ भन्दैछ।
ओइ
मेरो त झन् चिप्लिँदो रहेछ।
ल है अब चाहिँ के हो यो, पानी पऱ्यो कि?
यसमा चाहिँ राम्रो फोटो आउँछ है,
ल है फोटो खिच्ने हो।
राम्रो राम्रो आउँछ कि
अर्को वाटरफल हो त्यहाँ छ, त्यो त ठुलै धेरै घुमाइसक्यो।
यो राम्रो यसो घुमाइदिनु न यो
ल हामी चाहिँ अहिले यो ठाउँमा आयो है, के ठाउँको नाम चाहिँ थाहा छैन, वाटरफल भनिदिउँ न। सो
वाटरफल त होइन है,
वाटरफलमा आयौँ। लामो यादले होइन, कपिराइट लाग्छ फेरि, मेरो भोइस राम्रो छ है, त्यही भएर म गाउँदिनँ।
हो न।
म गाइदिउँ भनेको चाहिँ
ल बहिनी एउटा गीत गाइदियो नि त, ल गाइदियो गाइदियो ल,
के छ त्यो
घर छ मेरो क्या
ल गाऊ न।
हो
म एक्लै गाएर हुँदैन नि त। यो राम्रो आउँछ होला आफू हेर्न
चाहे दिन। यो चाहिँ हाम्रो एउटा खुफिया जाने बाटो हो होइन, अहिले म गएर देखाउँछु।
है। बारीमा
पहिला सुरु हामी चाहिँ यहाँ झर्ना हेरौँ, एउटा सानो झर्ना है।
हो, यहाँ टिकटक बनाउने भनेको चाहिँ
सबलाई टिकटकै ध्यान हुन्छ है। हामी चाहिँ अब हेर्न सक्नुहुन्छ कति राम्रो वाटरफल छ।
यताबाट यस्तो है,
यहाँ हेर्नुपर्ने
तपाईँहरूले भनिरहनु होला यो निरञ्जनले आफ्नो अनुहार चाहिँ किन देखाउँदैन।
कस्तो हामी आउनु
ल हेर्नु त
झरेपछि अनि मेरो
ल, अघि मैले देखाएको भिडियो चाहिँ होइन, त्यही माथि जाने बाटो हो। बहिनी बोल न,
अब हामी जाँदैछौँ यो यसरी माथि
रसियन ठाउँ है।
जापानिज गार्डनको।
हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यही हो।
ल राम्रो छ।
अघि हामी जहाँबाट झर्ना हेऱ्यौँ त्यो झर्नाको स्टार्टिङ पोइन्ट हुन्छ कि भनेको।
हाम्रो चाहिँ फाइनल्ली हामीले यता सबै घुमिसक्यौँ भएको जति सबैतिर।
ल
अनि लास्टमा चाहिँ अब हामी घरतर्फतिर निस्किँदैछौँ।
घरतर्फ भन्दा पनि अब हामी चाहिँ बसमा जाने कि गाडीमा जाने एउटै हो,
केमा जाने भनेर डिसाइड गर्दै हुनुहुन्छ, बसमा जाने कि ट्रेनमा जाने भनेर डिसाइड गर्दै हुनुहुन्छ।
एउटै हो। बस गाडी
मेबी हामी बसमा यहाँदेखि चाहिँ अपन बसमा गएर स्टेसनसम्म, त्यसपछि चाहिँ ट्रेनमा जान्छौँ।
मेबी
हामी चाहिँ अब ट्रेन स्टेसनतिर लाग्दैछौँ। हामी सबै घुमिसक्यौँ। अनि कतिमा ट्रेन चढ्दै हेर्दै हुनुहुन्छ।
ल गाई चाहिँ अब चाहिँ हामी अबन बोटानिकल गार्डनबाट चाहिँ फर्क्यौँ भर्खरै। अब चाहिँ घर जाँदैछौँ बसको लागि।
ए भनि त मैले
अब हामी बसतर्फ जाँदैछौँ।
अस्ति मैले म्याप हेर्दै गर्दै कति टाढो गएर हामी झरेको।
सो बस चाहिँ 9 मिनटपछि छ, हामी त्यतिखेरसम्म चाहिँ त्यहाँ पुगिसक्छौँ। सो अब हामीले चाहिँ खास म चाहिँ रेस्टुरेन्ट जाऊँ भन्नेतिर लागेको थिएँ सबलाई, तर बहिनीले चाहिँ एकदम चिया खानु पऱ्यो दाइ हजुरको हातको भन्न थाल्यो। त्यही भएर अब चिया चाहिँ बनाउनै पर्ने भएर जान लाग्छु।
किनभने guys save money,
Save money,
save money भन्दा पनि मेरो हातको चिया त्यो हाम्रो एउटा फेमस छ नि चिया बनाउनेवाला, उसको जस्तै छ है एकदम।
save life, save money.
दाइले बनाएको चिया बनाउने रेसिपी चाहिँ अब हेर्न नबिर्सिनु है, यसमै आउँछ।
के अरे
ल है त स्टे ट्युन है। कृतिका
तर घरमा ट्राई नगर्नु,
यस
मेरो चिया कस्तो छ भन्नु नि त।
मिठो होला जस्तो लाग्छ है मलाई।
त्यस्तो गर्नु पर्दैन नि।
ल ल ल ल यस्तो गर्नुपर्छ।
अब भ्लगको सुरुवात चाहिँ कन्टिन्यू हुँदैछ किचनबाट।
चियाको
भाउजू यता मिलाउँदै हुनुहुन्छ, आएर चिया पनि बसालिसक्नुभयो। यसमा के के हाल्नुभयो भाउजू ल भनिदिनु।
यसमा चिनी चियापत्ती हाल्यो। अब एकछिनमा मसला हाल्छु म।
चिया मसला हाल्न बाँकी छ, बनिसकेपछि देखाउँछौँ।
मजाले पाक्छ अनि खाने। यहाँ मिलाउनु पर्ने कौशल भयो।
अनि यदि कसैको हाइट कम छ भने चाहिँ कसरी यो आइडिया युज गर।
तपाईँहरूले यहाँ कुर्सी राखेर काम गर्न सक्नुहुन्छ।
ल हाम्रो चिया पनि फाइनल्ली रेडी भएर आइसकेको छ है। यो चिया बनाउनु चाहिँ मलाई धेरै मिहिनेत लाग्यो, किनभने यसमा मसलाहरू धेरै हाल्छु मैले। अब कस्तो छ खाएर प्रतिक्रिया दिनु होला।
यो तर एउटा ट्रुथ, यो चिया दाइले बनाउनु भयो होइन, यो चिया भाउजूले बनाउनु भयो। तातो के खानु
ल है त, यो चाहिँ मेरो अपार्टमेन्ट हो अहिले बसिरहेको।
मिठो भयो, स्वास्सै मिठो भयो है। त्यहाँ पनि बाहिरपट्टि
स्ट्यान्ड बोर्ड त अझ यता भएन।
हेलो गाई चाहिँ आजको दिन चाहिँ हामीले घुमेर सकायौँ।
यता यो रेडफोनबाट दुई स्टेप उता।
हामी त यहाँ अल स्टोर जानु।
अब चाहिँ हामी घर जानु लाग्यो। ए घर जानु होइन, हामी चाहिँ बहिनीलाई चाहिँ घर छोड्न गएको है बाई the way.
बहिनीलाई घर काट्नु न।
ल बहिनी यहाँ छन्।
छिन्।
बाई बाई गाइस, म जान लाग्यो।
त्यसमा हातमा मेरो चक्कर हजुरलाई।
ल आजको यात्रा कस्तो भयो सबै भनिदिनु पऱ्यो नि त।
आज एकदमै रमाइलो भयो। Thank you so much दाइ र भाउजूलाई।
होइन, मेरो ल निस्केको।
अनि त्यहाँबाट दाइको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, अझै धेरै माया दिनु।
यसरी लाउँदा कस्तो राम्रो देखिँदो रहेछ। हेर्नु न यहाँ खुट्टामा यसरी लाउँदा कस्तो राम्रो
ल।
अनि यदि
है।
अर्को भिडियो चाहिन्छ भने कमेन्ट डाउन बिलो। अनि त्यो चियाको रेसिपी चाहिँ भाउजूको हो, दाइको होइन।
बहिनी, तपाईँले यस्तो चप्पल किन्नु।
त्यही भएर don't believe that.
Don't believe के भन्छ ए भन्ने आएन।
दाइको भोइसलाई बिलिभ गर्ने भने दाइले त्यो केक काटकुट गरेर हाल्न सक्नुहुन्छ, तर चियाको रेसिपी चाहिँ भाउजूको हो।
ल है त गाइज, अहिलेलाई चाहिँ यति नै हो अब।
हेलो गाइस, फाइनली हामीले खाना खाइसक्यौँ। अनि खाना खाएर सबै काम भ्याएर अब चाहिँ हामी सुत्नलाई रेडी गर्दैछौँ। अनि एकदमै रमाइलो भयो आजको दिन।
सो होइन, अब आशा छ हजुरहरूले यो भिडियोलाई मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ। प्लिज है सबैजनाले सब्सक्राइब र लाइक बटन हिट गरिदिनु होला। सो यसै गरी हामी रेगुलरली भिडियो चाहिँ अपलोड गर्ने ट्राई गर्दै गर्छौँ। सो आजलाई यति नै, हामी यहीँ भ्लग एन्ड गर्दैछौँ। See you on next video guys, bye bye.